आदरणीय सम्पूर्ण दर्शकहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटाको तर्फबाट हरेक दिन यहाँहरूको माझमा दैनिक राशिफल लिएर उपस्थित भएका हुन्छौँ। आज पनि विक्रम सम्वत 2081 साल चैत्र महिनाको 6 गति बुधबारको दैनिक राशिफल यहाँहरूको माझमा प्रस्तुत गर्नेछौँ। आज हामी मेषदेखि मीन राशि 12वटा राशिहरूको दैनिक राशिफल प्रस्तुत गर्छौँ। आजको दिन तपाईहरूको लागि शुभ अङ्क कति रहेको छ, शुभ दिशा कुन रहेको छ, शुभ रङ कुन रहेको छ, त्यसैगरी तपाईको सहयोगी राशि कस्तो रहेको छ, इष्ट देवताको रूपमा कसलाई मान्न सकिन्छ, राशिको स्वामी के रहेको छ, कुन कार्यमा शुभ र कुन कार्यमा अशुभ रहेको छ। मेषदेखि मीन राशि 12वटा राशिकै सम्पूर्ण जानकारीको बारेमा तपाईको लागि आजको राशिफल रहनेछ। यद्यपि सधैँ हाम्रो राशिफल हेर्न र सुन्न रुचाउनुहुन्छ, हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा चिना कुण्डली हेराउन चाहनुहुन्छ भने हाम्रो मोबाइलमा सिधा हामीलाई वाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ। यो नम्बर वाट्सएप नम्बर रहेको छ 98 478 44 095, 98 095 60 557। यहाँहरूको माझमा खुल्ला राखेका छौँ र यहाँहरूको लागि हाम्रो यो मोबाइल नम्बरमा पनि सिधा फोन गरेर जिज्ञासाहरू जन्ममितिबाट ग्रहदशा हेराउन सक्नुहुन्छ। अब पनि ढिला नगरिकन मेषदेखि मीन राशि 12वटा राशिहरूको क्रमशः आजको राशिफल प्रस्तुत गर्छु। सबभन्दा पहिले सुरुमा रहेको छ मेष राशि। मेष राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ आजको दिन खोज अनुसन्धानमा तपाईँको समय बित्नेछन्। नयाँ ज्ञान, नयाँ समाचार, नयाँ कुराहरू प्राप्त गर्न सक्नुहुन्छ। दिव्य शक्तिहरू, दिव्य ज्ञानहरू, सोध्दै नसोचेका कुराहरू प्राप्त गर्ने दिन रहेका छन्। आजको दिन साथीभाइले धोका दिन्छन् र आफ्नो काम आफै गर्ने प्रयास गर्नुहोला। सवारी साधन चढ्दा, कुनै पनि कामहरू गर्दा, मेसिनहरू चलाउँदा सतर्क र सावधानी रहनुपर्ने मेष राशिको अवस्था रहेका छन्। वैवाहिक जीवन, प्रेम सम्बन्ध राम्रो नराम्रो दुईटै खालको योगहरू बनिरहेका छन्। व्यापार व्यवसायमा केही क्षणिक लाभहरू रहन सक्ने अवस्था रहेका छन्। धेरै लगानी नलगाएर अगाडि बढ्दा राम्रो हुन्छ। आजको दिन स्वास्थ्यमा अलिकति विशेष ख्याल गर्नुपर्छ। खानपिन हरेक कुरामा सतर्क रहेर अगाडि बढ्नुभयो भने मेष राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ। मेष राशि हुने व्यक्तिहरूको लागि आजको दिन शुभ अङ्क 8 रहेका छन्। राशिको स्वामी मङ्गल ग्रह, त्यसैगरी रङ भनेको सेतो रहेका छन्। उत्तर दिशा शुभ र राम्रो मानिन्छन्। सहयोगी राशि सिंह राशि सहयोगी राशि हुनेछन्। भगवान शङ्करको तपाईँले उपासना गर्न सक्नुहुन्छ। त्यसैगरी ओम शङ्कराय नमः यो मन्त्रलाई 7 पटक जप्नुभयो भने शुभ र राम्रो रहन सक्ने अवस्था देखिन्छन्। अब हामी तपाईँको माझमा वृष राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण वृष राशिका व्यक्तित्वहरू, आजको दिन तपाईँको वैवाहिक जीवन राम्रो हुनेछन्। प्रेमी प्रेमिका बीचको सम्बन्ध पनि सकारात्मक रहनेछन्। व्यापार व्यवसायमा सुखद र राम्रो खालको अवस्था रहेका छन्। छोटो दूरीको यात्रा गर्न सक्नुहुन्छ। मान सम्मान मिल्नेछन्। धन कमाउने ठाउँमा लगानी लगाउन सक्ने समय रहेका छन्। सकारात्मक ऊर्जाको साथमा अगाडि बढ्न सक्ने वृष राशि राम्रो छ। आजको दिन वृष राशि हुने व्यक्तिहरूको लागि मिठो खाना पाउने, मिठो लाउन पाउने समय पनि रहेका छन्। आजको दिन तपाईँहरूको लागि कला, साहित्य, मनोरञ्जन आदि व्यक्ति त्यस्ता हुने ठाउँहरूमा सहभागी हुन सक्ने समय रहेका छन्। विगतमा लामो समयदेखि रोकिएका कामहरू बन्ने र विगतमा टाढिएका साथीभाइसँग भेटघाट रहने देखिन्छन्। वृष राशिको लागि आजको दिन शुभ अङ्क 7 रहेका छन्। राशिको स्वामी शुक्र ग्रह रहेका छन्। रङ सन्तली रङ रहेका छन्। त्यसैगरी पश्चिम दिशा राम्रो रहेको छ। सहयोगी राशि कन्या रहेका छन्। आजको दिन तपाईँले इष्ट देवताको रूपमा उमा देवीको स्मरण गर्न सक्नुहुन्छ। ओम उमाई नमः यो मन्त्रलाई 7 पटक जप गर्नुभयो भने शुभ र राम्रो रहन सक्ने अवस्था वृष राशिको लागि देखिन्छन्। अब हामी मिथुन राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय मिथुन राशिका व्यक्तित्वहरू, आजको दिन रोग र स्वास्थ्यमा सुधार रहनेछन्। शत्रुहरूलाई सजिलै हराउन सक्नुहुन्छ र मुद्दा मामिलामा जित हासिल गर्न सक्ने समय रहेका छन्। मिथुन राशिको आँटी ताकीको कामहरू बन्नेछन् र कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। आजको दिन मिथुन राशि जति पनि हुनुहुन्छ तपाईँहरूको लागि बल होइन, बुद्धिकै प्रयोग गर्नुपर्छ भन्ने हाम्रो ज्योतिषीय मान्यता रहेका छन्। मिथुन राशि कार्यमा सफलता, उन्नति र प्रगति गर्न सक्नुहुन्छ। आँटे ताकीको कामहरू बन्ने सुखद र राम्रो अवस्था मिथुन राशि हुने व्यक्तिहरूको लागि देखिन्छन्। आफूलाई चाहिने भौतिक स्रोत साधनहरू जुटाउन सक्ने समय रहेका छन्। नयाँ कामको शुभारम्भ गर्न सक्नुहुन्छ। व्यवसायमा लगानी बढाउन सक्ने अवस्था देखिन्छन्। मिथुन राशिको लागि 6 अङ्क शुभ रहेका छन्। राशिको स्वामी बुध ग्रह रहेका छन्।
आजको दिन सेतो रङ राम्रो रहेको छ। शुभ दिशा दक्षिण देखिन्छन्। आजको दिन सहयोगी राशिको रूपमा तुला राशिलाई लिन सकिन्छ। इष्ट देवताको रूपमा आजको दिनमा बटुक भैरवको स्मरण गर्न सक्नुहुन्छ। ओम बटुक भैरवाय नमः यो मन्त्रलाई 7 पटक जप्नुभयो भने मिथुन राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ। अब हामी कर्कट राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण कर्कट राशिका व्यक्तित्वहरू आजको दिन पढाइ लेखाइ शैक्षिक क्षेत्रमा राम्रो समय रहेका छन्। तपाईँ विवाहित हुनुहुन्छ, सन्तान छन् भने सन्तान पक्षको साथ र सहयोगले कामहरू बन्नेछन्। आजको दिन कर्कट राशि कला, साहित्य, मनोरञ्जन आदि क्षेत्रमा अगाडि बढ्न सक्ने समय रहेका छन्। कर्कट राशि हुने व्यक्तिहरूको लागि सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने समय रहेका छन्। नयाँ समाचार, नयाँ ज्ञानहरू प्राप्त गर्न सक्नुहुन्छ। कर्कट राशि हुने व्यक्तिहरूको लागि कला, साहित्य, मनोरञ्जन आदि क्षेत्रमा अगाडि बढ्न सक्ने सुखद र राम्रो खालको अवस्था रहेका छन्। कर्कट राशि हुने व्यक्तिहरूको लागि आजको दिन बल होइन बुद्धिको प्रयोग गर्नुहोला। आफूभित्र रहेको सिप क्षमताहरू व्यक्त गरेर कर्कट राशि अगाडि बढ्न सक्नुहुन्छ। आजको दिन शुभ अङ्क 5 रहेको छ। राशिको स्वामी चन्द्रमा रहेका छन्। शुभ रङ गाढा सेतो रङ, हरियो रङ पनि तपाईँलाई राम्रो मानिन्छ। शुभ दिशा पूर्व रहेका छन्। कर्कट राशिको सहयोगी राशि वृश्चिक राशि रहेको छ। इष्टदेवता माता लक्ष्मीको स्मरण गर्न सक्नुहुन्छ। ओम महालक्ष्मी नमः यो मन्त्रलाई 7 पटक जप्नुभयो भने शुभ र राम्रो हुन सक्ने अवस्था देखिन्छन्। अब हामी यहाँहरूको माझमा सिंह राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण सिंह राशिका व्यक्तित्वहरू आजको दिन मातृपक्षको सहयोगले कामहरू बन्नेछन्। कृषि क्षेत्रमा राम्रो सफलता लिन सक्ने सम्भावना रहेका छन्। घरेसी कार्यमा राम्रो सफलता लिन सक्नुहुन्छ। आजको दिन तपाईँहरूको लागि भौतिक स्रोत साधन जुट्न सक्ने समय रहेका छन्। विगतमा लामो समयदेखि रोकिएका आदरणीय सिंह राशिका व्यक्तित्वहरू कामहरू बन्न सक्ने अवस्था रहेका छन्। आजको दिन नयाँ कामभन्दा गरिरहेको कामलाई अगाडि बढाउनुहोला। घर बाहिरभन्दा घरभित्रको कामहरू गर्दा सिंह राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ। शुभ अङ्क भनेको 4 रहेको छ। राशिको स्वामी सूर्य ग्रह। आजको दिन शुभ रङ भनेको गाढा रातो रहेको छ। शुभ दिशा उत्तर दिशा रहेका छन्। त्यसैगरी सहयोगी राशि धनु राशि रहेको छ। इष्ट देवताको रूपमा मनसा देवीको स्मरण गर्न सक्नुहुन्छ। ओम मनसा देवी नमः यो मन्त्रलाई 7 पटक जप्नुभयो भने सिंह राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ। अब हामी कन्या राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण कन्या राशिका व्यक्तित्वहरू आजको दिन तपाईँहरूको लागि साहस, पराक्रम, आत्मविश्वास बढ्नेछन्। दाजुभाइ दिदीबहिनी सबैको सहयोगले कामहरू बढ्नेछन्। व्यापारमा राम्रो छ, नोकरी क्षेत्रमा राम्रो रहेका छन्। विगतमा लामो समयदेखि रोकिएका कामहरू कन्या राशि आजको दिन सफलता लिन सक्नुहुन्छ। जति पनि कन्या राशि हुनुहुन्छ आँटेको कामहरू बन्ने, सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्ने आजको दिन सुखद र राम्रै अवस्था मानिन्छन्। कन्या राशि हुने व्यक्तिहरूको लागि विगतमा रोकिएका कामहरू भन्दा मन खुसी रहनेछन्। आजको दिन दिदीबहिनीको सहयोग रहनेछ, दाजुभाइको सहयोग रहनेछन् र शत्रुहरूलाई सजिलै हराउन सक्नुहुन्छ र मुद्दा मामिलामा जित हार हासिल हुने देखिन्छन्। कन्या राशि हुने व्यक्तिहरूको लागि शुभ अङ्क 3 रहेका छन्। राशिको स्वामी बुध ग्रह रहेका छन्। शुभ रङ भनेको निलो रहेको छ। पश्चिम दिशा शुभ रहेका छन्। मकर राशि आजको दिनमा सहयोगी राशि रहेका छन्। शुभ देवताको रूपमा तपाईँले आजको दिन सूर्य देवताको स्मरण गर्न सक्नुहुन्छ। ओम आदित्याय नमः, ओम घिर्नी सूर्याय नमः, ओम सूर्याय नमः यो मन्त्रलाई तपाईँले 7 पटक जप्नुभयो भने कन्या राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ। आदरणीय सम्पूर्ण तुला राशिका व्यक्तित्वहरू आजको दिन तपाईँहरूको लागि सुखद र राम्रो अवस्था रहेका छन्। भोलिको भरमा कामहरू बन्नेछन्। नाता कुटुम्ब आदि व्यक्तिसँग तपाईँको भेटघाट रहनेछन्। आँटेको कामहरू बन्नेछन् र धन कमाउन सक्नुहुन्छ। पैतृक सम्पत्तिको प्रयोगबाट आर्थिक लाभ प्राप्त गर्न सक्ने तुला राशि देखिन्छन्। पढाइ लेखाइ, शैक्षिक क्षेत्र अध्ययनमा राम्रो प्रगति रहनेछन्। प्रेम जीवन राम्रो रहेको छ। खोज अनुसन्धानमा राम्रो सफलता लिन सक्नुहुन्छ। आज लगानी लगाउनुहोस्, भोलि फाइदा हुन सक्ने समय तुला राशि देखिन्छन्। तुला राशिको लागि 2 अङ्क राम्रो रहेको छ। राशिको स्वामी शुक्र ग्रह, हल्का ध्वासे रङ राम्रो रहेको छ र दक्षिण दिशा शुभ रहेका छन्। सहयोगी राशि कुम्भ रहेका छन्। इष्ट देवता नाग देवताको स्मरण गर्न सक्नुहुन्छ। मन्त्र रहेको छ ओम नागाय नमः। यो मन्त्रलाई तपाईँले कममा पनि 7 पटक जप गर्नुभयो भने शुभ र राम्रो हुने देखिन्छन्। अब हामी यहाँहरूको माझमा चर्चा र परिचर्चा गर्छौँ वृश्चिक राशिको बारेमा। वृश्चिक राशि हुने व्यक्तिहरूको लागि आजको दिन मिठो खाना पाउनुहुन्छ र मिठो लगाउन पाउनुहुन्छ। राम्रो पोसाकमा ठाटिएर चिटिक्क परेर अरूलाई आकर्षण गर्न सक्ने दिन रहेका छन्। वैवाहिक जीवन राम्रो, प्रेमी प्रेमिका बीचको सम्बन्ध राम्रो हुनेछन्। विशेष सभा समारोह कार्यक्रममा सहभागी हुन सक्नुहुन्छ। आँटेको कामहरू बन्नेछन्। मान सम्मान तपाईँलाई मिल्नेछन्। सहयोगीहरू प्रशस्त भेटिनेछन्। नयाँ जोस र उमङ्गहरू आउनेछन्। विगतमा रहेका कमी कमजोरी सुधार गर्न सक्ने समय रहेका छन्।
समग्रमा हेर्दा वृश्चिक राशि आजको दिन सुखद र राम्रो अवस्था देखिन्छन्। शुभ अङ्क 1 रहेका छन्। राशिको स्वामी मङ्गल ग्रह, रङ भनेको पहेँलो रहेको छ। शुभ दिशा पूर्व रहेको छ। सहयोगी राशि मीन राशि रहेको छन्। इष्ट देवता आजको दिन वायु देवताको स्मरण गर्न सक्नुहुन्छ। ओम वायवे नमः। यो तपाईँको वायु देवताको स्मरण 7 पटक गर्नुभयो भने शुभ र राम्रो हुनेछन्। अब हामी धनुराशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण धनुराशिका व्यक्तित्वहरू आजको दिन विदेशमा रहनेहरूको लागि राम्रो रहेको छ। घरभन्दा बाहिरको कर्म गर्नेहरूको लागि राम्रो रहेको छ। गरिरहेको कामलाई निरन्तरता दिनुहोला। नयाँ काम गर्दा धनुराशि सावधानी र अपनाउनु पर्नेछ। आम्दानीभन्दा खर्च बढी हुनेछ। छरछिमेक पल्नगर ओल्नगर साथीभाइसँग असमदारी बढ्ने देखिन्छन्। त्यसैले म के भन्छु, धनुराशि हुने व्यक्तिहरूको लागि आजको दिन फाइदाभन्दा नोक्सानी छ। हतार गर्दा मोबाइल, पैसा, सामान हराउला, पैसा सापटी नदिनुहोला। मनमा चिन्ता भय त्रास हुनेछन्। त्यसैले हामी के बताउँछौँ, जति पनि धनुराशि हुनुहुन्छ तपाईँहरूको लागि आजको दिन शुभ अङ्क 3 रहेका छन्। राशिको स्वामी तपाईँको बृहस्पति ग्रह मानिन्छन्। त्यसैगरी शुभ रङ भनेको रातो रहेको छ। उत्तर दिशा शुभ मानिन्छ। आजको दिन सहयोगी राशि मेष राशि हुनेछ। इष्ट देवता ओम कुबेराय नमः। यो मन्त्रलाई तपाईँले 7 पटक जप्नुभयो भने राम्रो हुने देखिन्छन्। अब हामी मकर राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। मकर राशि हुने व्यक्तिहरूको लागि आम्दानी बढ्छ र ल्याउनु पर्ने रकमहरू प्राप्त गर्न सक्नुहुन्छ। आजको दिन तपाईँहरूको लागि आय आर्जनको पाटो राम्रो हुनेछ। हिजो मेहनत गर्नुभयो, आजको दिन केही न केही मेहनतको फलहरू प्राप्त गर्न सक्नुहुन्छ। व्यापारमा राम्रो रहेको छ, नोकरीमा राम्रो रहेको छ, पढाइ लेखाइ शैक्षिक क्षेत्रमा राम्रो रहेको छ। सवारी साधनको सुख रहनेछ र भौतिक सुखहरू प्राप्त गर्न सक्नुहुन्छ। आफूलाई फाइदा हुने ठाउँमा लगानी लगाउन सक्ने समय रहेका छन्। मकर राशि हुने व्यक्तिहरूको लागि आजको दिन शुभ अङ्क भनेको 2 रहेको छ। त्यसैगरी जति पनि मकर राशि हुनुहुन्छ, राशिको स्वामी शनि ग्रह, आज सुन्तले रङ राम्रो रहेको छ। तपाईँको पश्चिम दिशा धेरै राम्रो र शुभ मानिन्छ। सहयोगी राशि वृष राशि रहेका छन्। इष्ट देवता महाकाली देवीको उच्चारण गर्न सक्नुहुन्छ। ओम महाकालीय नमः। यो मन्त्रलाई 7 पटक जप्नुभयो भने तपाईँ मकर राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ। अब हामी कुम्भ राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय कुम्भ राशिका व्यक्तित्वहरू सरकारी कामहरू बन्नेछन्। विशिष्ट व्यक्तिको सहयोग रहनेछ। राजनीति तथा सामाजिक क्षेत्रमा राम्रो सफलता लिन सक्ने सम्भावना रहेका छन्। कुम्भ राशि हुने व्यक्तिहरूको लागि आजको दिन तपाईँलाई आफूलाई चाहिने भौतिक स्रोत साधन जुटाउन सक्नुहुन्छ। कर्मशील समय रहेको छ। मान सम्मान मिल्नेछ र आँटिलो स्वभाव भएर अगाडि बढ्न सक्ने सम्भावना रहेको छ। कुम्भ राशि हुने व्यक्तिहरूको लागि गुरुको सहयोग रहनेछ, पिताको सहयोग रहनेछन्। आजको दिन तपाईँहरूको लागि घरेसी भौतिक स्रोत साधन जुटाउन सक्नुहुन्छ। नाम दाम इनाम र प्रतिष्ठा कमाउन सक्ने, फलाम धातुसँग सम्बन्धित काम पेसा व्यवसायमा राम्रो रहेको छ। नोकरीमा सम्मानित स्थानहरू प्राप्त गर्ने। कुम्भ राशिको लागि 1 अङ्क राम्रो रहेको छ। राशिको स्वामी शनि ग्रह, रङ हरियो रङ राम्रो रहेको छ। दक्षिण दिशा शुभ रहेका छन्। सहयोगी राशि मिथुन राशि रहेका छन्। आजको दिन इष्टदेवता अन्नपूर्ण माताको तपाईँले स्मरण गर्न सक्नुहुन्छ। ओम अन्नपूर्णाय नमः। यो मन्त्रलाई तपाईँले कममा पनि 7 पटक जप गर्नुभयो भने शुभ मानिन्छ। अब हामी चर्चा र परिचर्चा गर्छौँ मीन राशिको बारेमा। जति पनि मीन राशिको व्यक्तित्व रहनुहुन्छ तपाईँहरूलाई भाग्य र कर्मले साथ दिन्छ। मीन राशि हुने व्यक्तिहरूको लागि आजको दिन समाजसेवामा मन जानेछ। आजको दिन तपाईँहरूको लागि विशेष गरेर बौद्धिक क्षमता राम्रो हुन्छ र उच्च शिक्षा राम्रो प्राप्त गर्न सक्नुहुन्छ। आँटी ताकीको कामहरू बन्नेछन्। पिताको सहयोग रहनेछ, गुरुको सहयोग रहनेछ। आज बल होइन, तपाईँहरूको ज्ञान र बौद्धिकताहरू प्रयोग गरेर अगाडि बढ्नु प्रयास गर्नुहोला। मीन राशि हुने व्यक्तिहरूको लागि आजको दिन कला साहित्य आदि क्षेत्रमा रुचि बढ्नेछन्। सन्तान पक्षको साथ र सहयोगले कामहरू बन्नेछन्। आजको दिन तपाईँहरूको मीन राशि हुने व्यक्तिहरूको लागि विशेष गरेर भाग्य र कर्मले साथ दिने, अरूको लागि सेवा गर्नुपर्ने र अरूको सेवा गर्दा सम्मानित स्थानहरू प्राप्त गर्न सक्ने देखिन्छ। शुभ अङ्क 9 रहेको छ। राशिको स्वामी बृहस्पति ग्रह, सेतो रङ शुभ रहेका छन्। पूर्व दिशा राम्रो रहेको छ। सहयोगी राशि कर्कट राशि रहेका छन्। आजको दिन तपाईँको जति पनि हुनुहुन्छ यहाँहरूले कुल देवताको स्मरण गर्न सक्नुहुन्छ। ओम कुलदेवताय नमः। मीन राशिले यो कुल देवतालाई 7 पटक स्मरण गर्नुभयो भने शुभ र राम्रो हुने देखिन्छन्। अब पनि यहाँहरूको माझमा मेषदेखि मीन राशि 12वटा राशिको राशिफल यति नै। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रह दशा चिनाकुण्डली हेराउन चाहनुहुन्छ भने सिधा यहाँले फोन गर्न सक्नुहुन्छ। 9847844095 यानि कि 9847844095, 9809560557 वाट्सएप अथवा सिधा मोबाइलमा हामीलाई फोन मेसेज गर्न सक्नुहुन्छ र आफ्नो जन्ममितिबाट ग्रहदशा हेराउन सक्नुहुन्छ। आजलाई भने तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिन्छौँ। आजको छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म कार्यक्रम सञ्चालक ज्योतिषी ठाकुर देवकोटा आजको राशिफलबाट आज्ञा चाहन्छु। यहाँहरूको दिन सुखमय बितोस्। नमस्ते, जय होस्, नमो नमः।